बुधबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्य, चण्डीराज ढकाल र महासंघका 7 मध्ये 5वटा प्रदेशका अध्यक्षहरूको उपस्थितिमा वर्तमान कार्यसमितिका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी कार्यकालका लागि महासंघको वरिष्ठ उपाध्यक्षमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यसअघि ढकालले अनौपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको थियो। ढकालले आफ्नो उम्मेदवारी राज्य र निजी क्षेत्रको सहकार्यमा देशको द्रुत आर्थिक विकासका लागि भएको बताउनु भएको छ।
आवश्यक परे सङ्घर्ष गरेर पनि त्यो व्यावसायिक एउटा चाहिँ एक्टिभिटी अगाडि बढाउनलाई पनि लाग्नुपर्ने चाहिँ हुन्छ। निजी क्षेत्रले दिने सेवा पनि राज्यकै लागि हो। यसका लागि उद्योगी व्यवसायी मित्रहरू आफ्ना व्यावसायिक हक हितका लागि संयुक्त रूपमा चाहिँ लाग्नुपर्ने देखिन्छ। त्यसैले मेरो उम्मेदवारीको नारा समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार राखेको छु।
त्यसैगरी ढकालले देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्र्याउन, नयाँ प्रविधि भित्र्याउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्ने प्रतिबद्धता जनाउनुभयो।
औद्योगिक र व्यापारिक वातावरण बनाउन हामी कहाँ अझै थुप्रै काम गर्न चाहिँ बाँकी छ। जस्तो उद्योग व्यापार दर्ता गर्ने, नवीकरण र खारेजी प्रक्रियालाई सहज र सुलभ बनाउनु पर्छ। उद्योग आयोजना वेयरहाउसको निर्माणमा EIA, IE जस्ता कतिपय झन्झटिला जुन एउटा प्रोसिडरहरू चाहिँ छ, प्रक्रियागत चाहिँ छोटाउनु पर्छ।
सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण उद्योगी व्यवसायी मारमा परिरहेको भन्दै नीतिगत अन्यलता चिर्न आफू लागि पर्ने ढकालको भनाइ छ। महासंघको वरिष्ठ उपाध्यक्षमा अर्का उपाध्यक्ष किशोर प्रधानले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। बुधबार राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष निर्मल हरि अधिकारीको उपस्थितिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र Kathmandu Institute of Child Health किओचका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालाबीच आर्थिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। ब्याङ्कले चाइल्ड हेल्थ स्थापना र सञ्चालनका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 50 लाख रुपियाँ सहयोग उपलब्ध गराएको हो। सम्झौतामा किओचको एक युनिटमा राष्ट्रिय वाणिज्य ब्याङ्कको नामाकरण गर्नुपर्ने उल्लेख छ। ब्याङ्कले ब्याङ्किङ गतिविधिलाई देशकै उत्कृष्ट बनाउँदै समाजप्रतिको उत्तरदायित्वमा पनि समाजकै प्रथम बन्ने दावी गरेको छ।
वाणिज्य ब्याङ्क आफै पनि कसरी फर्स्ट हुने भन्नेमा छ कि केमा फर्स्ट हुने। जस्तै भनौँ न, अब यो वर्ष हामी चाहिँ सबभन्दा बढी कर तिर्यौँ वित्तीय ब्याङ्क तथा वित्तीय संस्थामा, हामी फर्स्ट। सेयर लाभांश वितरण गर्न पाइयो, त्यो अर्को फर्स्ट। सबैभन्दा बढी नाफा आर्जन गरियो 5 अर्बभन्दा बढी, त्यसमा पनि फर्स्ट। अनि 239वटा शाखाहरूमा विस्तार छ, विशेष गरेर दुर्गममा पुगेको चाहिँ ब्याङ्क हाम्रै हो, त्यसमा पनि फर्स्ट।
विशेष गरेर अहिले हामी वित्तीय पहुँचलाई अभिवृद्धि गर्नको लागि हामीले गाउँ गाउँमा हामीले वित्तीय साक्षरता कार्यक्रम एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ। हाम्रो जुन चाहिँ 239वटा शाखाहरू छन्, ती 239वटा शाखाहरू मार्फत हामीले गाउँको कुना कन्दरासम्म पनि पुगेर त्यहाँका विद्यालयहरूमा, त्यहाँका महिला समूहहरूमा, सामुदायिक समुदायहरूमा चाहिँ के छ भनेदेखि हामीले यो कार्यक्रमलाई एउटा घनीभूत रूपले सञ्चालन गरिरहेका छौँ।
चाइल्ड हेल्थले पहिलो चरणमा काठमाडौँको बुढा नीलकण्ठमा 1000 शैय्याको केन्द्रीय अस्पताल निर्माण गरी विभिन्न चरणमा देशका साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको बाल अस्पताल निर्माण गरी सेवा उपलब्ध गराउने जनाएको छ। मुनाफा रहित ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै बाल स्वास्थ्यको क्षेत्रमा बहुविशिष्टीकृत अस्पताल सञ्चालन गर्ने, तालिम प्राप्त दक्ष जनशक्ति तयार गर्ने, गुणस्तर वृद्धि गर्ने लगायत सबै बाल बालिकाको पहुँचमा स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ।
प्रत्येक बच्चा देशको पोटेन्सियल टप लिडर हुनसक्छ भन्ने सम्य सम्भावनालाई मध्यनजर गर्दै every child deserves the best भन्ने मोडलमा हामी केन्द्रित हुन्छौँ। आउट अफ पकेट तिर्न सक्ने क्षमता धेरै बच्चाहरूको हुनेवाला छैन। त्यो प्रयोजनको लागि पनि तिर्नेबाट चाहिँ लिने, तर नसक्नेहरूको लागि क्रस सब्सिडीले मात्रै पुगेन भित्र भनेदेखि हामीहरू पार्टनरसिपको मोडलबाट उनीहरूलाई हामी एउटा एक्सेसको दायराभित्र लिएर आउँछौँ।
हाल देशभर 18 वर्ष मुनिका 1.25 करोड जनसङ्ख्या रहेको पछिल्लो तथ्याङ्क छ। सन् 2022को अन्त्यसम्ममा अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य लिइएको छ। अस्पतालले पैसा तिर्न नसक्नेका लागि समेत सेवा उपलब्ध गराएर बालबालिकाको संरक्षण गर्ने जनाएको छ।
बुधबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 79,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 79,200 रुपैयाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 905 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सहयोगी विकास ब्याङ्कले प्रस्ताव गरेको लाभांश दरमा परिमार्जन गरेको छ। राष्ट्र ब्याङ्कले संशोधन गर्न भनेपछि ब्याङ्कले 18.72% मात्रै लाभांश वितरण गर्ने भएको छ। यसअघि ब्याङ्कले गत वर्षको मुनाफाबाट लगानीकर्तालाई 19.3% लाभांश दिने घोषणा गरेको थियो। प्रस्तावित लाभांश ब्याङ्कको वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि लगानीकर्तालाई वितरण गरिनेछ। बुधबार फेरि सेयर बजार परिसूचक नेप्सेमा रेकर्ड कायम भएको छ। बजारमा 4.25 अर्ब रुपैयाँको कारोबार भई ऐतिहासिक रेकर्ड कायम भएको हो। नेप्से पनि करिब 51 अङ्कले बढेको छ। नेप्से 50.93 अङ्कले बढेर 1596.13 अङ्कमा पुगेको छ। बुधबार क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.5 अङ्कले बढेको छ। सबै समूहको परिसूचक उच्च अङ्कले बढेको बजारमा जीवन बीमा कम्पनीको सूचक सबैभन्दा धेरै 571 अङ्कले बढेको छ।